बाहिर निरन्तर झरी बर्सिँदैछ। म ती झरीका आवाजहरू एकोहोरिएर सुन्दैछु। मलाई ती आवाजहरू ज्यादै माफिक लाग्छ। ती आवाजहरूले मलाई यो झरीको आहानहरू सुनाउँछन् र ती आहानहरूले मलाई अझ झरी प्रेमी बनाएका छन्। म दिनभर यही झ्याल नजिकै कुर्सीमा बसी झरीकै प्रतीक्षामा रहन्छु। मानौ म अब बाँच्नुको एकमात्र सार भनेकै यही झरी हो। मैले यी झरीको प्रत्येक प्रवाहको निम्ति थुप्रै कविताहरू पनि लेखेको छु। म बेला बखत यिनीहरूलाई ती कविताहरू सुनाउँछु पनि। सायद मेरो कविताहरू यिनीहरूलाई मन परेको हुनुपर्छ। त्यसैले त कैयौँ दिनहरूदेखि निरन्तर वर्षा भइरहेको छ। केही समयको वर्षापछि झरीले केही घडीका निम्ति त्यस निरस्तलाई रुकाव दिने अठोट गर्छ र झरी बर्सिन रोक्छ। म कुर्सीदेखि उठेर झ्यालबाट देखिने खुल्ला दृश्य निहाल्दछु। चराचुरुङ्गी बाँसदेखि निस्किएर चिरबिराउन थाल्छन्। हरिया रुखका पातहरू भर्खरै नुहाएर विशद देखिन्छन्। पहाडहरूदेखि निर्मल बाफहरू आकाशसम्मको गन्तव्य बनाएर उड्दै हुन्छ। अब मेरो दृष्टि नीलो आकाशमा गएर अडिन्छ। नीलो आकाश मलाई हेरेर मुस्कुराउँछ। ती सेता बादलहरू मलाई देखेर लजाउँछन्। मेरा नयन अगाडिको यो प्राकृतिक सुन्दरता नै अहिले मेरो अस्तित्व हेतु बनेको छ र म जीवित छु। म बाँचिरहेको छु। यसै त्यसै केवल बाँचिरहेको छु। म मेरो सिरानी मुनिबाट चुरोटको बट्टा निकाल्छु र मेरो कोठाभित्रको एक्लोपनमा सामेल हुन खोज्छु, या मेरै आफूभित्रको एक्लोपनमा उसको यादहरूलाई सामेल गराउन खोज्छु। चुरोटका हरेक सर्कोहरूमा म आनन्द आभास गर्छु र यी हरेक आभासहरूमा म केवल उसको सम्झनाहरू पाउँछु। म एकोहोरिएर धुवाँ लिँदै र उडाउँदै हुन्छु। आधी धुवाँहरूले मेरो मुटुलाई स्पर्श गर्दै हुन्छन् त बाँकी धुवाँ मेरो कोठाको परिवेशमा मुफ्त उडिरहन्छन्। ती उडिरहेका धुवाँहरूले भिन्न भिन्न आकृतिहरू कोर्दैछन्। म ती आकृतिहरू निहाल्दछु। मलाई ती आकृतिहरूले जिस्क्याए झैँ लाग्छ। मलाई आजकल यी चुरोटहरूका धुवाँहरूसँग पनि प्रेम हुन थालेको छ। यी धुवाँहरूले मेरो मुटुलाई स्पर्श गर्दा म मेरो मुटुले काम गर्दै गरेको थाहा पाउन सक्छु र मलाई लाग्छ मेरो मुटु अझै बिग्रेको छैन र म छिट्टै पनि मर्दिनँ। म बाँच्छु, केवल म बाँच्छु, किनकि म जिउन सक्दिनँ। जिन्दगीमा म जिउने सपना सजाउँथे, तर अहिले म बाँचिरहेछु। 3 महिना पहिले मेरो मोबाइलको रिङटोन बज्यो। मैले हतारिँदै फोन उठाएँ। हेलो सुबिना, भन न। मदन, भेट्न मिल्छ? ऊ बोली। कहाँ भेट्ने? मैले सोधेँ। कल्याण डाँडाको क्याफेमा, सक्दो छिटो है। खुसीले मेरा ओठमा मुस्कानहरू यसरी लरबराउँछन् कि मानौ केही समयपछि म सुबिनाको बेहुला हुँदैछु र ऊ मेरी बेहुली हुँदैछ। सुबिनाले छिटो बोलाएको हुँदा म हतारिँदै छिटो छिटो तयार भएर निस्किएँ। सुबिना मेरो स्कुलदेखिको साथी हो। ऊ सानैदेखि सुशील, मिलनसार, सुरूप र लजालु थिए। शिरफुलले दुई चुल्ठो कपाल बाटी ऊ स्कुल पोसाकमा सजिएर स्कुल आउँदा म उसलाई हेरेको हेरे हुन्थेँ। साँच्चीकै ऊ मलाई ज्यादै मन पर्थे। सायद ती फूलहरू भन्दा पनि राम्री थियो, ती खोला नाला भन्दा पनि निखर थिए, ती पवन भन्दा पनि पावन थिए। म उसलाई लुकी लुकी हेरिरहन्थेँ। ऊ पनि कहिलेकाहीँ आफ्नो सफा नजरले मलाई चिहाउँथे र बेला बेला हाम्रो अन्योलमै नजर पनि जुत्थ्यो र म लाजले पुतुक्कै भएर रातो पिरो हुन्थेँ। अध्ययनमा पनि ऊ एकदम असल थिए। परीक्षाको प्राय नतिजाहरूमा ऊ नै प्रथम हुन्थे। कक्षा कोठाको अरू कसैलाई आफूभन्दा अगाडि पनि हुन दिँदैनथे। उसको बुवा हामी पढेकै स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो। त्यसैले पनि ऊ खासै केटाहरूसँग नजिक हुन चाहन्नथे। तर पनि उसको नजर म माथि अडिग हुँदा म आफूलाई खुबै सौभाग्यवान सम्झन्थेँ। मलाई कहीँ कतै लाग्थ्यो कि सुबिनाले पनि मलाई मन पराउँछे। त्यसैले मैले उसलाई प्रेम प्रस्ताव राख्ने निधो गरेँ। झन्डै 2 वर्षपछि कक्षा 9 को वार्षिक परीक्षा सकेको दिन उसले मेरो प्रेम प्रस्ताव स्वीकार गरे र हामी प्रेम सम्बन्धमा रह्यौँ। आज झन्डै 7 वर्ष हुन आँट्यो हामी प्रेम सम्बन्धमा रहेको। यी 7 वर्षका पलहरूभित्र हामीले थुप्रै सम्झनाहरू सँगालेका छौँ। सँगै भएर सुखले जिएका छौँ र सँगै भएर दुःख झेलेका छौँ। वास्तवमा म उसलाई मेरा कविताहरूभन्दा धेरै प्रेम गर्छु र ऊ मेरा निम्ति मेरा कथाका पात्रहरूभन्दा पनि लोकप्रिय छे। केही समयको हिँडाइपछि म क्याफे पुगेँ। मलाई हामी सधैँ सँगै बस्ने गरेको कुनाको क्याबिनमा कुर्दै थिए। म उसको नजिक पुगेँ। मलाई देख्न साथ उसको अनुहार उज्जर देखियो। ऊ मलाई हेर्दै मुस्कुराउन थाले। मैले पनि उसलाई हेरेर देब्रे आँखा झिम्काइदिएँ। ऊ हाँसे। केही समयमै वेटर दाई आइपुग्नु भयो र मैले आफ्ना लागि कफी अर्डर गरेँ। उसले केही नखाने भने। हामी बीच केही बेर शून्यता छायो। मौन रहे। उसको अनुहारमा निराशाका भावहरू स्पष्ट देखिन्थे। मैले उसलाई मेरा नजरको कापहरूबाट अवलोकन गर्न थालेँ। उसका ललाम लोचन, मिलेको नाक, नसालु ओठ, लामो सुवक केश, गर्दनको कालो कोठी सबैले मलाई हेर्दै थिए। उसका आँखा मलाई साह्रै मनपर्छ। अझ मलाई उसले काजल लगाएको खुबै मनपर्छ। त्यसैले पनि मलाई भेट्न आउँदा अक्सर आँखामा मिलाएर गाजल लगाएर आउँथे। तर त्यो गाजल उसका आँखामा त्यस दिन भने सजिएको थिएन। केही समयमा कफी आइपुग्यो र मैले कफीको पहिलो चुस्की लिँदै उसको मौनतालाई निहाल्ने आयास गरेँ। के भयो र? सबै ठिक त छ नि?
मैले सोधेँ। ऊ बोलिन। नबोल्ने भए किन भेट्न बोलाउनु? म रिसाए झैँ गरेँ। ऊ फेरि पनि बोलिन। मैले उसको कपाल केलाउन थालेँ र उसको देब्रे हातमा मेरो दाहिने हात खपाएर मायाले फेरि सोधेँ, के भयो भन त? त्यसपछि उसले लामो श्वास फेरी र निरन्तरताको स्वर निकालेर बोली, बुबाले मास्टरका लागि काठमाडौँ जाने भन्नुभएको छ। सायद पर्सि नै म काठमाडौँ जाँदैछु। मैले मेरो पढाइ सबै यतै सक्ने भनेर सोचेकी थिएँ, तर बुबाले काठमाडौँ नै जाने भन्नुभयो। मलाई अचानक उदासीनताको मनोवेग हुन थाल्यो, तर म मुस्कुराउन प्रयास गर्दै थिएँ। के भयो त? राम्रो कुरा त हो त। पढाइ जस्तो ठुलो कुरा केही पनि त छैन। तिमी जानु पनि पर्छ, तर हामी टाढा हुन्छौँ नि त। न्यास्रो अनुहार बनाउँदै ऊ मलाई हेरिरहे। मैले उसको मन बुझाउन खोजेँ। काठमाडौँ कति नै टाढा छ र, त्यही नि के तिमी सधैँका लागि जान लागेकी हो र? अझ आजकलको जमानामा त फोन छ, फेसबुक छ, कुरा भइहाल्छ नि हाम्रो। ऊ हाँस्न खोज्छे, तर उसका आँखामा बेचैनीका संवेदहरू स्पष्ट देखिन्थे। ऊ पक्कै पनि खुसी थिएन। मेरो मनमा पनि कहीँ कतै भय उत्पन्न भयो, कतै दूरीले हाम्रो सम्बन्ध टुट्छ कि भनेर। तर म विश्वस्त भएर दावी गर्न सक्थेँ म उसलाई आफूभन्दा धेरै विश्वास गर्थे भनेर। निराशाका भावले बोल्दै ऊ मेरो काँधमा आफ्नो मुन्टो बिसाउँछे। तिमी एकदम मिस हुनेछौ। मलाई समय यही रोकिएको भए हुन्थ्यो भन्ने लागेको थियो, तर केही समयमै हामी त्यहाँबाट निस्कियौँ। बेलुकीको समय दक्षिणबाट शीतल बतास बतासिँदै थियो। ती बताससँगै उसका केशहरू उडिरहेका थिए। उड्दै गर्दा केही केशले मलाई स्पर्श गरेर मैले ती केशहरूलाई हेरिरहेँ। उनी ती उडिरहेका केशहरू सम्हाल्न खोज्दै थिए। अरू बेला त्यही केश बताससँगै बतासिएको मन पर्ने उसलाई त्यो दिन भने मन परेको थिएन। सायद मबाट टाढिने कुराले उसका मनोभावना एकदम निराश भएको थियो। त्यसैले मैले उसलाई केही बेर त्यही बस्न अनुरोध गरेँ र हामी चौतारा तलको एकान्तमा गएर बस्यौँ। त्यहाँबाट बेलुकीको सूर्यास्त ज्यादै राम्रो देखिन्थ्यो। सुबिनालाई सूर्यास्त पनि साह्रै मनपर्छ र हामी त्यही सूर्यास्तबाट उर्सिएका विकिरणहरू हेर्दै थियौँ। मलाई ती विकिरणहरूले बनाएका त्यो रङ्गीन दृश्य पनि रङ्गीन लाग्दै थियो। सुबिना भने सूर्यास्तको सुन्दरतामा हराइरहेकी थिए। ऊ यसरी एक मग्न भएर टोलाउँदा ज्यादै माया लाग्दै देखिन्थे। मलाई उसै बखत ऊप्रति प्रेम जागेर आयो र मैले मेरो हात उसको कम्मरमा लगेर बिस्तारै राखेँ। सायद मेरो हातको स्पर्श उसलाई महसुस भयो। ऊ मतर्फ फर्केर एकोहोरो मलाई हेरिरहे। मैले उसको नयनमा गहिरिएर हेरेँ र उसलाई मतर्फ खिचेँ। एक्कासी हाम्रा श्वास एकदम उत्तेजित हुन थाले र बिस्तारै मैले मेरो ओठ उसको ओठतर्फ बढाएर चुम्बन गरेँ। उसले मेरो गर्दनमा उसका हातहरूले छुन थाले। मैले उसका केशहरू खेलाउन थालेँ। हाम्रा ओठहरू एकअर्काप्रति प्रेम प्रकट गर्दै थिए।
म सुबिनाबाट मतर्फ आएको न्यानोपन पनि आभास गर्दै थिएँ। उसका हरेक स्पर्शले मलाई कामुक बनाइरहेको थियो र मेरो हात उसको केशदेखि उसकै गर्दन भएर उसको स्तनमा गएर अडियो। सुबिना सुख भोगले उन्मादित हुन थाले र मलाई बेसरी अङ्गालो हाले। त्यो मौन सन्ध्यामा हामी बिसुरमै मात्तिन थाल्यौँ र यसै त्यसै बैसको उपभोगमा लुप्त भयौँ। बेलुकीको उज्यालो बिलाउँदै थियो। सुबिनाले त्यसपछि घर फर्किन आग्रह गरे र हामी हात समाएर बेलुकीको पर्यावरण निहाल्दै उसको घर जाने गोरेटोमा पाइलाहरू बढायौँ। हामी बोलेनौँ। हामी बीच मुफतमा मौनता छाउँदै थियो, तर हामी बीचको त्यो मौनताले भने अधिक भावहरू बटुलेका थिए। सायद ती भावनाहरू बोल्न खोज्दै पनि थिए। मनभित्र जेरिएर गाँठो हुन पुगेका ती भावहरू, तर ती भावहरूका गाँठा फुक्न पाएनन्। सायद एकदम कसिलो हुँदो हो। यसै त्यसै त्यतै कतै जेरिएर हराए र हामी फगत हिँडिरह्यौँ। केही समयको हिँडाइपछि उसको घर नजिकको मोडमा हामी पुग्यौँ। मलाई मेरा औँलाका कापहरूबाट उसको हातको स्पर्श हट्दै गएको महसुस भयो। उसले त्यही हातले आफ्नो कपाल मिलाई र मलाई बिस्तारै अङ्गालो हालेर बोले, केही समयका लागि हाम्रो अन्तिम भेट यही हो। मलाई बस पार्कसम्म छोड्न बुबा जानुहुन्छ, हामी भेट्न मिल्दैन। मैले केवल मुन्टो हल्लाएँ। मसँग बोल्नका निम्ति शब्दहरू थिएनन्। म केही बोलिनँ। मलाई बोल्न मन पनि थिएन। त्यसपछि ऊ पनि केही नबोली उसको घरतर्फ लागे। म एकछिन त्यही एकाग्र भएर टोलाएँ। एक्कासी मलाई मेरा पाइलाहरूले झस्काए र म पनि त्यही मोडदेखि फर्किएँ। शनिबारको दिन थियो। बिहान 10 बजेको समय, असारको महिना। बादल गड्याङ गुडुङ गर्दै बर्सिएको थियो। हावाहुरी तीव्र गतिमा बतासिँदै थिए। म बिहानै धोएको कपडा उठाउन घरको छततिर उक्लिँदै थिएँ। त्यही समयमा नरेन्द्रको फोन आयो। नरेन्द्र मेरो केटा साथीहरूमध्येको एकदमै मिल्ने साथी हो। म र सुबिना प्रेम सम्बन्धमा रहेको कुरा ऊ बाहेक कसैलाई पनि थाहा थिएन। के छ हल्लीचल्ली नरेन्द्र? मैले फोन उठाएँ। मदन, मदन, ऊ हडबडाइझै गर्यो र रुन्ची आवाज निकालेर बोल्न खोज्यो। भन न यार, के भयो? सबै ठिक त छ नि नरेन्द्र? मैले सोधेँ। सुबिना चढेको बसको मुङलिनमा दुर्घटना भएछ। बे 1744 नम्बरको गाडी। मलाई एक्कासी डर लाग्दा अन्दाजहरूका लौराले मेरो मस्तिष्कमा लागेको भान भयो। मैले वरिपरि धमिलो मात्र देख्न थालेँ र मेरो शरीर एकदम कमजोर हुन थाल्यो। मैले केही पनि सोच्नै सकिरहेको थिइनँ, तर मनमा नै भने अपेक्षाको याचना गर्दै थिएँ। त्यो एउटा नचाहेको धरापिलो सपना मात्र होस् भनेर। तर त्यो विपना थियो, अवाञ्छित विपना। नरेन्द्र फोनमा बोल्दै थियो।
मैले फोन त्यही फ्याँकेर सुबिनाको घरतर्फ दौडिएँ। मेरो खुट्टा एकदम रफ्तारको गतिमा थियो। मेरा हातहरू थरमराउन थालिसकेका थिए। म काँप्दै थिएँ। मुटु बेजोडले धड्किन थाल्यो। आँखा अगाडि सुबिनाकै मोहडा झल्कियो। म रुन पनि सकिरहेको थिइनँ, केवल म दौडिरहेको थिएँ। बादलहरू नितान्त आवाज निकालिरहेका थिए। सायद त्यस दिन बादलहरू पनि खुसी थिएनन् र त्यही समयमै झरी पनि बर्सियो। मलाई झरीले अँगाल्यो। मलाई लाग्दै थियो यस झरीका प्रत्येक प्रवाहहरू मेरी सुबिना हुन् र मलाई उसले अँगाल्दैछ। उसलाई केही पनि भएको छैन। मैले उसको हरेक कमजोरीहरूलाई आफ्नो शक्तिले परिवृत गरेको छु। त्यसैले ऊ एकदम शक्तिशाली छ र उसलाई केही पनि हुनै सक्दैन। केही समयमै म सुबिनाको घर अगाडि पुगेँ। त्यहाँ मान्छेहरूको हुल जस्तो देखिन्थ्यो। नरेन्द्र पनि त्यही थियो। मलाई त्यहाँ देख्ने बित्तिकै ऊ म सामुन्ने आयो। उसका आँखा रसाएका थिए र ऊ मलाई पनि केही भन्न खोज्दै थियो, तर मलाई केही सुन्न मन थिएन। म केवल मेरा आँखा अगाडि सुबिना मुस्कुराइरहेको हेर्न चाहन्थेँ। म केवल यो हुलमा सुबिनाको उपस्थिति होस् भन्ने चाहन्थेँ। म केवल चाहन्थेँ कि ऊ मेरो अगाडि आओस् र भनोस्, मदन, म ठिक छु, हेर त, मलाई केही भएको छैन। तिम्रो प्रेमले मलाई एकदम शक्तिशाली बनाएको छ, मलाई केही हुनै सक्दैन। तर नरेन्द्र बोल्छ, सुबिना हामीबाट टाढा भई मदन, यो दुर्घटनामा उसको निधन भयो। म एक ग्लासले सुनिरहेँ। नरेन्द्र बोल्दै थियो, सुबिनाको बुबा लास लिनको लागि जानुभएको छ, अब केही घन्टापछि लास आउँछ होला। मलाई उसको कुरा सुनेर हाँस्न मन लाग्यो। म हाँस्न पनि थालेँ। उसले नचाहिने कुरा गरेको हो जस्तो मलाई लागेको थियो। उसका कुराहरूमा भरोसा नभएकोले नरेन्द्रसँग पनि उत्तिकै रिस उठिरहेको थियो। मलाई उसले बोलेको शब्दहरूप्रति घृणा जागेर पनि आयो। अन्त्यमा मलाई नरेन्द्र नै मन पर्न छाड्यो र म त्यहाँबाट हिँडेँ। अब म कहाँ जाने, के गर्ने, म आफैलाई थाहा थिएन। म फगत हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै मेरा पाइलाहरू अगाडि बढ्न मानेनन्। मेरा गोडाहरू कमजोर भएको मलाई महसुस भयो। मैले त्यही गोरेटो बीचमै आफ्नो देहलाई विश्राम गराएँ। त्यसै क्षण सुबिनाको अनुहार मेरो आँखा अगाडि यसरी झल्कियो कि म भक्कानेर रुन थालेँ। मलाई चिच्याएर रुन मन थियो। म चिच्याएरै रोएँ। मलाई सुबिनालाई अँगालो हालेर रुन मन थियो, तर म त्यसरी रुन सकिनँ। मलाई एक्कासी भगवानसँग गुनासो पोख्न मन थियो। मैले पोखेँ, तर भगवानले सुनेनन्। म फेरि रुन थालेँ। यसबाहेक मसँग अरू केही विकल्प थिएन। म केवल रुन सक्थेँ। आज झन्डै 3 महिना हुन आँट्यो सुबिनाको प्राणले सास फेर्न भुलेको र त्यस दिनदेखि मै कोठाभित्र यसै गुम्सिएको छु। म अब मात्र मृत्युको प्रतीक्षामा छु। मैले खुसी हुन पनि बिर्सिसकेँ। म बाँच्नुको हेतु के हो त्यो पनि मलाई थाहा छैन। म आफूभित्रै यसरी हराएको छु कि म आफूले आफैलाई भेटाउन सक्दिनँ। यो झरी, बादल, आकाश, चुरोट र यी धुवाहरू, यिनै मेरा दिनहरूमा सहारा बनेका छन्। म दिनभर ओछ्यानबाट मुन्टो तल झुकाएर कोठाको भुइँ हेरिरहन्छु। झ्यालबाट कोठाभित्र बतास बतासिँदा भुइँका कसिङ्गर उड्छन्। म त्यही एकोहोरिँदै हेर्छु। ती कसिङ्गर मेरो कोठाभरि उड्न पाउँदा खुसी देखिन्छन्। कोठाका भित्ताहरू पनि मलाई बाहिरी दुनियाँभन्दा कम लाग्दैन। म यसै भित्ताहरू हेरेर भए पनि दिनहरू बिताउँछु। म मेरो गुम्सिएको भावहरू यही भित्ताहरूलाई सुनाउँछु। यिनीहरू केही नबोलिकन मेरा कुरा सुनिरहन्छन्। त्यसैले पनि हाम्रो सम्बन्ध आजभोलि गाढा बन्दै गएको छ। म कहिलेकाहीँ सुबिनालाई सपनामा देख्छु। ऊ मलाई सपनामा आएर खुब जिस्काउँछे। उसले कैयौँ पटक हामी हिँडेको गोरेटोहरूमा सँगै हिँड्न आग्रह पनि गर्छे। यी सपनाका कुराहरूले मलाई विपनामा साह्रै पिरोल्छ। मेरो मन एकदम भारी भएर आउँछ। म धेरै पटक सपनादेखि बिउजेपछि सुबिनाको सम्झनामा रोएको पनि छु। वास्तवमा म उसलाई ज्यादै सम्झन्छु। मलाई उसँग हिँडेका ती गोरेटाहरूले बोलाए झैँ लाग्छ। ती हाम्रा बेलुकीहरूले मलाई याद गरेका छन् कि भनेर म पनि सोध्छु। सुबिना र म बिना कल्याण डाँडाको क्याफे अहिले एकदमै सुनसान होला। सायद अब सुबिना मेरो स्मरणदेखि हराउन पनि सक्दिनँ र म हराउन पनि दिन्न। उसको भौतिक शरीर मसँग नभए पनि उसका सम्झनाहरू मभित्र छन्। जब म आँखा चिम्लिएर ओछ्यानमा पल्टिन्छु तब मलाई सुबिनाको सम्झनाले छोपे झैँ लाग्छ। उसको शरीरको न्यानोपन मभित्रै आभास हुन्छ। उसको बोलीको मिठास यही मेरो कोठाभित्र गुन्जिरहेको म सुन्छु अनि मलाई सुबिना मसँगै छे झैँ लाग्छ। ऊ मभित्र बाँचिरहेकी छे र सधैँ मभित्र बाँचिरहनेछे।